म गौरी तमुको 3:15 बजेदेखिको यात्रा हो। म आज मात्रै पोखराबाट हिँडेकी हुँ। म आज 6वटा मुक्तक वाचनमा एउटा मेरो समुदायको प्रतिनिधित्व गरेर गुरुङ मुक्तक सुनाउनेछु सुरुमा, त्यस पछाडि मेरो माइती देशको लागि सुनाउनेछु, त्यस पछाडि नारीसँग सम्बन्धित र त्यस पछाडि देश र प्रेमी हुँदै अगाडि बढ्नेछु। सबैभन्दा पहिला समय दरबानी गुरुङ र नेपाली यो दोस्रो संस्करण हो, मेरो मुक्तक सङ्ग्रह नै हो। यहीबाट पहिलो एक नम्बरको मुक्तक। समयलाई ढोबा मैमु मिमै चुरी, नाल्दोलाई किब मैमु मिमै चुरी। समयलाई ढोबा मैमु मिमै चुरी, नाल्दोलाई किब मैमु मिमै चुरी। नौबर नौबर चुचै चुचै कैडो क्यामै मी फिर प्रभ मैमु मिमै चुरी, नाल्दोलाई किब मैमु मिमै चुरी। यो बुझ्नु हुँदैन, यो समय दरबानीको एक नम्बरमा यसको नेपाली उल्टा छ, त्यसैमा हेर्नु होला पछि। अब माइती गाउँको लागि दोस्रो मुक्तक। जन्मे जहाँ हुर्के जहाँ त्यही माटोमा छु आज, हजार सपना बुन्दै हिँडेको यही बाटोमा छु आज। जन्मे जहाँ हुर्के जहाँ त्यही माटोमा छु आज, हजार सपना बुन्दै हिँडेको यही बाटोमा छु आज। उस्तै छन् यी आँगन यी माइती अनि साथी सङ्गी, उस्तै छन् यी आँगन यी माइती अनि साथी सङ्गी। छोरी भयो र जिन्दगीको अर्कै बाटोमा छु आज, हजार सपना बुन्दै हिँडेको त्यही बाटोमा छु आज। अस्ति भर्खरै देशको सिमाना मेचिएको कुरा आएको थियो, त्यही सम्बन्धी अर्को मुक्तक। जनताका सपना बेच्नेहरू होसियार, मेरो देशको सिमाना मिच्नेहरू होसियार। जनताका सपना बेच्नेहरू होसियार, मेरो देशको सपना, मेरो देशको सिमाना मिच्नेहरू होसियार। सुतिरहेको बाघलाई जिस्काउँदैछ सचेल, आफ्नै देशमा षड्यन्त्र रच्नेहरू होसियार, मेरो देशको सिमाना मिच्नेहरू होसियार। हामी महिलाको पीडा। जन्माउँछिन् नारीले सन्तान, वंश तिम्रै हुने, जन्मजातै बाउबाजेको अंश तिम्रै हुने। जन्माउँछिन् नारीले सन्तान, वंश तिम्रै हुने, जन्मजातै बाउबाजेको अंश तिम्रै हुने। सदियौँदेखि सदियौँदेखि पिल्साएर राख्यौ नारीलाई, कस्तो अन्याय अझै पनि दंश तिम्रै हुने, जन्मजातै बाउबाजेको अंश तिम्रै हुने। प्रेमिला अब चिनीमा कमिला भुल्नु कुनै ठुलो कुरा होइन। सानो चिनीमा कमिला भुल्नु कुनै ठुलो कुरा होइन, फुलमाथि भमरा डुल्नु कुनै ठुलो कुरा होइन। चिनीमा कमिला भुल्नु कुनै ठुलो कुरा होइन, फुलमाथि भमरा डुल्नु कुनै ठुलो कुरा होइन। नसोच नसोच आकाश फाटे झैँ धरती भाँसिए झैँ, मन मिलेपछि माया लाउनु कुनै ठुलो कुरा होइन, फुलमाथि भमरा डुल्नु कुनै ठुलो कुरा होइन। अब मर्दहरूको लागि एउटा, कहिले तिम्रो मायाले मजबुत बनाउँछ, खै कसरी कहिले फेरि भावुक बनाउँछ। कहिले तिम्रो मायाले मजबुत बनाउँछ, खै कसरी कहिले फेरि भावुक बनाउँछ। मै हुँ मर्द, मै हुँ मर्द भन्नेहरू डुबी हेर त पिरतीमा, कठोर त्यो दिल तिम्रो कति नाजुक बनाउँछ। मै हुँ मर्द भन्नेहरू डुबी हेर त पिरतीमा, खै कसरी कहिले फेरि कति भावुक बनाउँछ। धन्यवाद।